13 दिनपछि हाजिरी जमानीमा छुटेका रमेश लेखकले भने कानुनी र राजनीतिक लडाईँ जारी रहन्छ। नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले आफूले कानुन पालना गर्ने र न्यायमा विश्वास गर्ने बताएका छन्। 13 दिनसम्म हिरासतमा बसेर बिहिबार रिहा भएका लेखकले सामाजिक सञ्जालमा लेख्दै आफूले कानुन पालना गर्ने र न्यायमा विश्वास गर्ने उल्लेख गर्दै कानुनी र राजनीतिक लडाईँ जारी रहने बताएका छन्। उनले भनेका छन्, गत भाद्र 23 र 24 गतेको घटनाका सन्दर्भमा गठित आयोगको पूर्वाग्रही, प्रतिशोधपूर्ण, अपूर्ण र अप्रमाणित प्रतिवेदनको आधारमा फौजदारी अभियोग लगाई 13 दिनसम्म नियन्त्रणमा राखे पनि अन्तत म रिहा भएको छु। मेरो रिहाईका लागि आवाज उठाउनुहुने सम्पूर्ण न्यायप्रेमी दिदीबहिनी तथा दाजुभाइहरू, कानुनी लडाईँमा अहोरात्र साथ दिनुहुने कानुन व्यवसायी मित्रहरू, न्यायकर्मीहरू, अधिकारकर्मी, न्यायको पक्षमा वकालत गर्ने विभिन्न राजनीतिक दल, नेताहरू, शुभचिन्तक साथीहरू र सञ्चारकर्मीहरूप्रति आभार प्रकट गर्दछु। साथै परमादेश जारी गर्ने सम्मानित सर्वोच्च अदालतप्रति उच्च सम्मान व्यक्त गर्दछु। म कानुन पालना गर्ने र न्यायमा विश्वास गर्दछु। बाँकी कानुनी र राजनीतिक लडाईँ जारी रहनेछ।